बाहुनले कहिले पनि हिन्दूको प्रचार गर्दैन, अरूलाई गर्न लाउँछ। यसको गहिरो रहस्य र गोप्य कुरा के छ थाहा छ? हिन्दू भनेको शब्द फारसी भाषा हो र हिन्दू भनेको गाली हो। हिन्दूको अर्थ भनेको काले, चोर, डाका, अल्छे, लुच्छा, लफङ्गा भन्ने हुन्छ है। अनि त्यो बाहुनले बुद्धिमा विष लगाइदिएर दास बनेको मान्छेलाई चाहिँ थाहा छैन, अन्धभत्ता भइदिएको मूर्ख छ, उसलाई चाहिँ यो गाली थाहा छैन। हिन्दू भन्दा ऊ खुसी परिरहन्छ हिन्दू भनेर, तर ओइ काले, चोर, लुच्छा, लफङ्गा, अल्छे, डाका भन्यो भने मनपर्छ? पर्दैन। यो यसको अर्थ थाहा छ र बाहुनले कहिले पनि हिन्दूको प्रचार प्रसार गर्दैन, उसले अरूलाई गराउँछ होइन, उकासेर विभिन्न जाँडसी खुवाएर पद पैसाको प्रलोभनमा देखाएर हिन्दू बनाएर चाहिँ मुसलमानहरूसँग भिड्नु लाउँछ क्या। बाहुनले त अब हिन्दू स्वीकार्दैन, किन बाहुनको पुर्खाहरूले पहिलेदेखि हेर्नु, दयानन्द सरस्वतीले स्पष्ट लेख्नुभएको छ सत्यार्थ प्रकाश भन्ने किताबमा, 1860-70को कुरा हो कि हामी हिन्दू होइन, हामी के हो, सनातनी हौ, वैदिक हौ भनेर। अहिले पनि नेपालको बाहुनहरूले हामी हिन्दू होइन भनिरहेछ, हामी हिन्दू होइन भनेर बाहुनले भन्छ। अनि हिन्दू चाहिँ को त हुन्? त्यो बाहुनले अन्धाभक्त बनाइदिएको थियो भक्तहरू, अन्धाभक्तहरू। अन्धाभक्तको आँखा भएर नि देख्दैन, कान भएर नि उसले सुन्दैन, बोल्नु आए पनि लाटो हुन्छ, कस्तो होला त्यो? त्यस्तोहरूलाई चाहिँ हिन्दू भएको क्या। जस्तै अब नेपालमा अहिले हिन्दू मुसलमान झगडा गर्छ नि, हिन्दू नै होइन, यो सबै ग्रान्ड डिजाइन गरेर भिडाउने लडाउने पछाडि बसेर पर्दा पछाडि बाहुन छ, अनि मर्ने चाहिँ मधेसी भएको मान्छेहरू, त्यो जनजाति दलित मधेसी भएको त्यो मूर्ख बनाएको छ। यिनीहरूलाई शूद्र भन्छ बाहुनले, यिनीहरू चाहिँ हिन्दू भइटो पल्छ के, थाहा नभएर बिचरा। अब हिन्दूको अर्थ त्यस्तो भएको कारणले हिन्दू कहिले पनि बाहुनले हामी हिन्दू हौँ भनेर भन्दैन। अहिले पुरा व्यापक हिन्दू होइन भन्ने कुरा। अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले हिन्दू होइन भन्नुभएको छ, यो जिनेका तरिका है। खुद आरएसएस प्रमुख मोहन भगवतले भारतमा होइन, मोहन भगवत भन्ने बाहुनले हिन्दू धर्म नहीं है, ये त एक जीने का तरिका है, उसले भनिरहेछ कि सन् 1995 नै भारतको हिन्दूहरूको स्थान हिन्दुस्तानको सर्वोच्च अदालतले, सुप्रिम कोर्टले Hindu is not religion, Hindu is the ism, Hindu धर्म होइन, यो हिन्दूवाद हो भनेर स्पष्ट घोषणा गरिसकेको छ। अनि के को हिन्दू? हिन्दू धर्मै होइन। र हिन्दूको अझै हिन्दूको प्रचार प्रसार किन नगरेको बाहुनले थाहा छ? बाहुन त होसियार छ, चलाक छ, त्यसलाई थाहा छ, अनि उसले प्रचार प्रसार गर्छ। जस्तै हिन्दू हो भने चाहिँ के गर्छ भने, हेर यसो भन्नुपर्ने हुन्छ हिन्दूको अब कुरा अब मजाले स्पष्टसँग प्रमाणसहित भन्दाखेरि बाहुनले के भन्नुपर्छ, हेर हिन्दू धर्म भनेको यस्तो हो, त्यहाँ चाहिँ वर्णाश्रम हामीले बनाएको छौँ, वर्णाश्रम भनेको वर्ण व्यवस्था बनाएको छौँ, त्यसमा चाहिँ ब्रह्माले मुखबाट जन्माएको बाहुन हो, सबभन्दा उच्च हुन्छ, सबभन्दा ठुलो हुन्छ, सबभन्दा सर्वश्रेष्ठ ठुलो जात हुन्छ। ब्रह्माको मुख के अरे पाखुराबाट जन्मेको छेत्री, कम्मरबाट जन्मेको वैश्य, खुट्टाबाट जन्मेको शूद्र हुन्छ। तिमीहरू खुट्टाबाट जन्मेको शूद्र जनजाति दलित मधेसी भन्ने हौ, तिमीहरू कुकुर गधा भन्दा नि तल हौ भन्नुपर्ने हुन्छ कि उसले। किन भने हामी बाहुनहरू ब्रह्माको मुखदेखि जन्माएको सर्वश्रेष्ठ ठुलो, हामीले छुएको सबैले खानुपर्छ, तर तिमीहरू छेत्रीले छुएको नि हामी खाँदैनौँ, वैश्यले छुएको नि खाँदैनौँ, शूद्रले छुएको नि खाँदैनौँ। त्यस्तो हिन्दू धर्म भनेन कसले मान्छ हिन्दू हुनु? मान्छ? छेत्रीले नि हिन्दूमा हुनु मान्दैन। अनि उसले खुल्ला खुल्ला हिन्दूको प्रचार बाहुनले गर्दैन, पछाडि बसेर रोल खेल्छ, षड्यन्त्र गर्छ, जालझेल। अरू चाहिँ अन्धाभक्तहरू नबुझेको है। र त्यो शूद्र बनाएको, संस्कृतमा शूद्र, हिन्दीमा अछुत र खस भाषामा चाहिँ नेपालकोमा दलित बनाएको, अङ्ग्रेजीमा अनटचेबल भनेको कुकुर गधा भन्दा नि सानो, पशु जनावर भन्दा नि सानो, खुट्टाबाट जन्मेको भनेको छ नि त होइन। यस्तो बनाइमाएपछि दासत्व हो नि त। दासहरू दासत्वमा रमाउँछ, खुसियाली हुन्छ अरे के हो, त्यस्तो भएको। यस्तोहरू चाहिँ मर्ने के, हिन्दू मुस्लिम भनेर लडेर मर्ने चाहिँ यस्तो दासहरू। ऊ हिन्दू नै थिएन कहिले, जबरजस्ती हिन्दू बनाइदिएको चाहिँ हिन्दूको अर्थै थाहा छैन है।
त्यसले गर्दाखेरि बाहुनहरूले खुलेर हिन्दूको प्रचार गर्दैन। हेर्नु, अब त्यस पछाडि बाहुनले के गर्नुपर्ने हुन्छ हिन्दूको प्रचार गर्दा, होइन? हिन्दूको साँच्चै हिन्दू धर्मको प्रचार गर्दा बाहुनले भन्नुपर्ने हुन्छ, हिन्दू धर्मले सबैभन्दा सर्वश्रेष्ठ बाहुनलाई बनाएको छ हामी हो, र हामीले तिमीहरू कसैले छुएको पनि खाँदैनौ, र उच्च निच हुन्छ हिन्दूमा, सबैभन्दा उच्च हामी हो, तिमीहरू खुट्टाको तलको हो तिमीहरू भन्यो भने त अरू त हिन्दू हुनु मान्दैन, हो, मान्दैन नि त हिन्दू हुनु, होइन? त्यस कारणले बाहुनले खोलेर प्रचार गर्दैन। अनि हिन्दूमा के हुन्छ भन्दा जात जाति हुन्छ। हिन्दूमा वर्णाश्रम त बनायो बनायो, मुख ब्रह्माको मुखदेखि बाहुन जन्मियो, ब्रह्माको पाखुराबाट छेत्री, वैश्य कम्मरबाट र शूद्र खुट्टाबाट भनेर चारवटा वर्णाश्रम त बनायो। तर पछाडि आएर अझै त्यसलाई टुक्र्याउनलाई उसले के बनाइदियो भन्दा जात जाति। नेपाल जस्तो देशमा 120-30वटा जात जाति बनाइयो। त्यो जनजातिलाई कतिवटा जात जाति बनाएको त्यो लडिरहेछ आफू आफैमा। त्यो मधेसीहरूलाई कतिवटा जात जाति बनाएर भिडाइदिएको छ, आफैमा लडिरहेछ। त्यो दलित बनाएकोलाई कतिवटा जात जाति बनाइदिएको छ बाहुनले, आफैमा तँ ठुलो कि म ठुलो को के हो, होइन? त्यहाँ तिनीहरू भिडन्त गरेर आफै आफैमा झगडाइरहेछ के। तर कसले बनायो हामीलाई जात जाति? यो लड्ने कसले बनाइदियो? कहिले सोचेको छ? छेत्रीले के सोध्छ, ए यो वैश्यभन्दा म ठुलो हुँ भनेर मक्ख पर्छ। वैश्यले के सोध्छ, त्यो शूद्रभन्दा त म त ठुलो हुँ भनेर सुँगुरले जुन हेरेछ छक्क पर्छ। अब त्यो शूद्र बनाइदिएकै भित्र पनि त्यस्तै छ, होइन? राईले भन्ने ए मलाई शेर्पाभन्दा म ठुलो हुँ। अर्को अब के अरे दर्जीले भने यो विकभन्दा म ठुलो हुँ, होइन? विकले भन्ने यो सार्की गाइने भन्दा त म त ठुलो हुँ। कति दासत्व छ यस्तो मान्छेहरू चाहिँ हिन्दू हुने। तर बाहुनले खुलेर भन्दैन। बाहुनले खुलेर हिन्दूको कुरा गर्दाखेरि के भन्नुपर्ने हुन्छ? हेर, हिन्दू धर्म हो, हिन्दू धर्मको अनुसार है यहाँ मनुस्मृति चल्छ। मनुस्मृतिले के भन्छ भन्दाखेरि त शूद्रलाई वेद पढ्ने शूद्रलाई जिब्रो काटिदिनु भन्छ भनेर त अब त्यो जनजाति दलित मधेसीको त जिब्रो काटिने भयो नि त, होइन? त्यस्तो हो भने त किन ऊ हिन्दू त हुनु मान्दैन, त्यसले गर्दा प्रचार गर्दैन बाहुन। अब हिन्दूको मनुस्मृति अनुसार बाहुनले वेद पढ्दै गरेकोमा सुन्यो भने पनि कानमा सिसा पगालेर लगाइदिनु हाम्रो यस्तो शास्त्र भनेर बाहुनले भन्यो भने त हो त्यो जनजाति दलित मधेसी त हिन्दू हुनु मान्दैन हो। अनि बाहुनलाई थाहा छ, अनि बाहुनले यो कुरा भन्दैन। बाहुनले हामीले तिमीहरू छेत्रीको पनि हो, के अरे शूद्रको वैश्यको सबैको तिमीहरूको छोरी बुहारी हामीले बिहे गरेर लाँदा केही पनि फरक पर्दैन। तर हामी बाहुनले हिन्दू अनुसार हामी बाहुनको छोरी चेलीमाथि यसो नजर उठायो भने तिमीहरूलाई मृत्युदण्ड दिन्छौँ हामी। त्यस्तो खालको हाम्रो शास्त्र हो, के अरे मनुस्मृति शास्त्र हो, ऋग्वेद हो भन्यो भने हिन्दू हुनु मान्छ? त्यो छेत्री नि हिन्दू हुनु मान्दैन, त्यो वैश्य नि मान्दैन, अनि शूद्र त झन् किन मान्थ्यो हिन्दू हुनु? अब बाहुनले हेर मनुस्मृति अनुसार तिमीहरू शूद्रको जनजाति दलित मधेसीको सम्पत्ति हाम्रो हुन्छ, हामी धनको मालिक हो, हामी शासक गर्न आएको यहाँ, अरू केही पनि होइन, तिमीहरूको टाउको माथि हामी टेकेर हामी शासक मालिक भएर बस्छौँ, त्यस्तो हाम्रो हिन्दू धर्म भनेर बाहुनले भन्यो भने हिन्दू हुनु मान्छ? मान्छे मान्दैन, होइन? त्यसले गर्दा उसले खुलेर हिन्दूको प्रचार गर्दै गर्दैन, बाहुनले चतुर छ, होइन? हिन्दूले अब है यो मनुस्मृति अनुसार है, मनुस्मृति अनुसार र वेद अनुसार पनि हिन्दू अनुसार तिमीहरू शूद्र भनेको कुकुर गधाभन्दा सानो हो, होइन? किनभने कुकुर गधा यदि के अरे बाहुनको घरभित्र पस्यो भने केही फरक परेन, त्यसले छुएको बाहुनले खाँदैन, केही फरक परेन। तर त्यो शूद्र अनटचेबल भने जनजाति दलित मधेसी भन्ने शूद्रहरूले यदि छुएको बाहुनले खायो भने बाहुन अछुत हुन्छ, होइन? यस्तो हाम्रो हिन्दू धर्म भनेर बाहुनले भन्नुपर्ने हुन्छ सत्य कुरा गर्दाखेरि। तर किन त्यही सत्य कुरा थाहा भयो भने चाहिँ मान्छेले डाङडुङ हिन्दू परित्याग गरेर हिन्दू हुँदै हुँदैन, सबै बुद्धिस्ट हुन्छ। त्यसले गर्दा बाहुनले हिन्दू धर्म खुलेर प्रचारै गर्दैन, भन्दै भन्दैन सत्य कुरा। है, यस्तो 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 छ भनी साध्य छैन। हिन्दू धर्म अनुसार हैन, हिन्दूको मनुस्मृति अनुसार हेऱ्यो भने हैन, हामी बाहुनहरूले आफ्नो श्रीमती मऱ्यो भने श्रीमतीको लास जलाएर घरमा आएर फेरि अर्को बिहे गरिहाल्नु हुन्छ। तर हामी बाहुन मऱ्यो भने पहिले त बाहुनीहरू सबै के अरे सती जलेर मर्नु पर्थ्यो। पछाडि चाहिँ यिनीहरूले के बनायो भन्दा ल अङ्ग्रेजले कानुन लाएर जेल लाएर बाहुनलाई चाहिँ सती जलाउनु बन्द गरेपछि बाहुनले के गर्यो, ठिक छ, अब बाहुन मरेपछि बाहुनको बाहुनी चाहिँ सेतो लुगा लाएर विधुवी हुनु र यसले पौष्टिक खानेकुरा नखानु, अन्न के अरे राम्रो खालको यसले लुगा कपडा नलाउनु होइन, गहना पात नलाउनु होइन, कोही लोग्ने मान्छे नबोल्नु र आफ्नै श्रीमानको साथमा बसेर त्यो मर्नुपर्छ। अनि बाहुनको बाहुनीहरू भनेको पनि यस्तो हो, जुन आइमै भनेको कुकुर गधा शूद्र पशु आइमे एउटै हो, एउटै लेभलको हो। यिनीहरू चाहिँ पाप योनिबाट जन्मेको हो हाम्रो हिन्दू धर्म अनुसार, हाम्रो मनुस्मृति अनुसार। र यिनीहरू भनेको चाहिँ यो आइमेहरू भनेको चाहिँ होइन, यिनीहरू चाहिँ सानो हुँदा के हो, बच्चा हुँदा चाहिँ बाउको कमान्डमा बस्नुपर्छ, बाउको अन्डरमा। बिहे गरेर गएपछि लोग्नेको अन्डरमा कमान्डमा बस्नुपर्छ र बुढी भएपछि छोराको नियन्त्रणमा बस्नुपर्छ। र यो दासै हो आइमै भन्यो भने बाहुनको बाहुनीहरूले पनि क्रान्ति विद्रोह गर्छ नि त होइन, यो हिन्दू धर्म ठिक छैन भने हो। त्यसले गर्दाखेरि यो बाहुनहरूले चाहिँ हिन्दूको प्रचार प्रसार गरिरहेको छ। हिन्दू भन्ने शब्द फारसी हो, गाली हो। त्यस कारणले हिन्दू भन्ने शब्द यसको लिपि छ नि, त्यो फारसी हो। हिन्दू भन्ने शब्द र यसको लिपि स्क्रिप्ट भनेको चाहिँ संस्कृत भाषाको होइन, हिन्दी भाषाको होइन, यो खस भाषाको होइन। हिन्दू भन्ने शब्द है बाहुनको हिन्दूहरूको पवित्र करोड वर्षको शास्त्र भन्ने मनुस्मृतिमा छैन, वेदमा छैन, पुराणमा छैन, महाभारतमा छैन, गीतामा छैन, श्रुतिमा छैन, केहीमा पनि छैन। काल्पनिक त्यसै हिन्दू भनेर राजनीति गरेको छ अनि धर्म बनाइदिएको छ संसारले। हिन्दू धर्म भनेर मान्दैन। खुद हिन्दूहरूको स्थान हिन्दुस्तानको सर्वोच्च अदालतले नै हिन्दू धर्म होइन भनेर प्रमाणित गरिसकेको छ। बुझ्नेलाई कुरा छ्याङ्गै छ। अन्धाभक्ते मूर्खहरू त दासत्वमा रमाएर दास बनेर मर्छ, पशु जस्तै भएर के गर्ने। जय मङ्गल, जय मूलवासी, नरिन थुलुङ मङ्गल, MNODGG सङ्गठनबाट है। Thank you.